अधिवेशनको संघारमा कंग्रेसको संस्थापन इतर पक्ष साझा नेतृत्व चयन गर्ने निर्णायक कोसिसमा नेतृत्व पुस्तान्तरणका लागि पनि आफ्नो जित आवश्यक भएको महामन्त्रीका दावेदारहरूको भनाई। निजी मेडिकल कलेजद्वारा भर्नाको मौकामा विद्यार्थीबाट 18 लाख रुपियाँसम्म अतिरिक्त शुल्क असुल्न सुरु, चिकित्सा शिक्षा आयोगमा समेत उजुरी। संसद बैठक आह्वानसँगै एमसीसी सम्झौताको बहस तीव्र, संसद अधिवेशनमा एमसीसी सम्झौता अघि बढ्ने कंग्रेस सचेतक भूषालको भनाई। रुसी हस्तक्षेप विरुद्ध युक्रेनलाई सहयोग गर्ने अमेरिकाद्वारा स्पष्ट आक्रमणको कुनै योजना नभएको मस्कोको प्रतिक्रिया। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल पीएसजी र एथलेटिको मड्रिड विजयी, म्यान सिटी आरबी लाइप्जिगसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केसु। समाचार अब विस्तारमा।
कंग्रेस सभापतिमा शेरबहादुर देउवाको प्रतिस्पर्धीको महाधिवेशन ढोकामै आइपुग्दा पनि अनिश्चय उस्तै छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालाले सशर्त दावी छोड्नु भएको छ। तर शेखर कोइराला र प्रकाशमान सिंहबीच सहमति नभएसम्म पौडेल मिलनबिन्दु बन्ने सम्भावना पनि उत्तिकै बलियो छ। हिजो साँझसम्म सिंह निवास चाक्सीबारीमा भएको बैठकमा देउवा विरुद्ध एकजना मात्र उम्मेद्वार नभएमा हार निश्चित हुनेमा सबै सहमत भएका छन्। तर त्यो उम्मेद्वार को हुन् भन्ने निष्कर्ष भने बैठकले निष्कर्ष निकाल्न सकेन। वरिष्ठ नेता पौडेल र महामन्त्री शशाङ्कले देउवाको प्रतिस्पर्धामा कोही एकजना मात्रै अघि बढ्ने भएमा आफूहरू पछि सर्ने प्रस्ताव सुनाउनु भएको छ। शशाङ्कले पनि देउवासँग प्रतिस्पर्धा जित्न सक्ने आफू मात्र भएको दावी गर्दै सहमतिका लागि भने बाधक नहुने बताउनु भएको थियो। अब दुई मध्ये एकले दावी छाड्ने कि पौडेललाई स्वीकार गर्ने भन्ने निर्णायक बिन्दुमा दुई नेता परेका छन्। हिजो सामूहिक बैठक सकिएपछि चार आकांक्षी र केही नेताबीच छुट्टै छलफल समेत भएको थियो। उहाँहरूबीच राज्यका मुख्य पदहरू राष्ट्रपति र प्रधानमन्त्रीको बाँडफाँड गरेर नेता व्यवस्थापन गर्ने सम्मका विषयमा छलफल भएका छन्। शेखर र प्रकाशमान दुवैले एक व्यक्ति एक पदको अवधारणा अघि सार्नु भएको छ। दुवैले प्रधानमन्त्री र राष्ट्रपति पदमध्ये एकमा पौडेललाई व्यवस्थापन गर्न सकिने प्रस्ताव गर्दै आउनु भएको छ। शेखरले आफू पार्टी सभापति भए प्रधानमन्त्री नबन्ने घोषणा सार्वजनिक रूपमै गरिसक्नु भएको छ। उता प्रकाशमानले पनि आफू सभापति भएमा प्रधानमन्त्री नहुने स्पष्ट पार्नु भएको छ। साझा उम्मेद्वार तय गर्ने विषयमा छलफल गर्न यो समूहको बैठक आज पुनः बस्दैछ।
कंग्रेसमा तेस्रो पुस्ताका नेताहरूलाई मिलाउन सहमहामन्त्रीको संख्या थप्न छलफल सुरु भएको छ। संस्थापन समूह र संस्थापन बाहेक समूहमा आगामी महाधिवेशनबाट केही सहमहामन्त्री थप्ने गरी विधान संशोधन गर्नुपर्ने आवाज उठिरहेको छ। कंग्रेसको विधानमा महिला, दलित, आदिवासी जनजाति, मुस्लिम, थारू, मधेसी, खस आर्य र पिछडिएको क्षेत्रबाट 8 जना सहमहामन्त्रीको व्यवस्था छ। उपसभापति, महामन्त्री र केन्द्रीय सदस्यमा खुलातर्फको छुट्टै कोटा भए पनि सहमहामन्त्रीमा खुलातर्फ कोटा छुट्याइएको छैन। संस्थापन बाहेक समूहका केन्द्रीय सदस्य दीपक गिरीले आफ्नो समूहभित्र सहमहामन्त्री पद थप्ने बारे छलफल भएको बताउनुभयो। उहाँले भन्नुभयो, धेरै नभए पनि 3-4 जनासम्म सहमहामन्त्री थप्नुपर्नेमा हाम्रो जोड छ। नेतृत्व समक्ष कुरा राखिसकेका छौँ। पद थप्नुपर्ने आवश्यकता नेताहरूलाई व्यवस्थापनका लागि भन्दा पनि विधानलाई थप समावेशी बनाउने हो। आफ्नो समूहका धेरै नेता यसमा सकारात्मक भए पनि वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्णय दिइ नसकेको उहाँले बताउनुभयो। संस्थापन समूहमा भने सहमहामन्त्री पद थप्नेमा एकमत देखिन्छ। समूह निकट युवा नेता गोविन्द भट्टराईले आफूले विधान संशोधनको मस्यौदा बन्ने बेलामै खुलातर्फ सहमहामन्त्री पद राख्नुपर्ने आवाज उठाए पनि सुनवाई नभएको बताउनुभयो। संस्थापन निकट स्रोतका अनुसार बिहिबार बस्ने वर्तमान केन्द्रीय समितिको अन्तिम बैठकमा सहमहामन्त्री पद थप्ने सम्बन्धी प्रस्ताव लाने तयारी छ। संस्थापन र संस्थापन बाहेक समूहको सहमति नजुटे विधान संशोधन हुन सक्दैन। युवा नेता भट्टराईले सहमहामन्त्री थप्ने गरी विधान संशोधन प्रस्ताव नलगिए पनि बैठकमा आफ्नो एजेन्डा राख्ने बताउनुभयो। देउवाबाट अलग्गिएका उपसभापति विमलेन्द्र निधि भने सहमहामन्त्री थप्न नहुने अडानमा हुनुहुन्छ। सहमहामन्त्री नथपिए विशेष गरी देउवा समूहका असन्तुष्ट नेतालाई आफूतिर तान्न सकिने उहाँको विश्वास छ। सहमहामन्त्री थप्नुपर्ने बाध्यता संस्थापन बाहेक समूहलाई पनि उत्तिकै छ। दुवैतर्फ गरेर खस आर्य क्लस्टरका करिब एक दर्जन युवा नेता सहमहामन्त्रीका आकांक्षी छन्। कतिपय नेताले सहमहामन्त्रीको दावेदारीलाई बलियो बनाउन महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका छन्। संस्थापन समूह र संस्थापन बाहेक समूह समेत महामन्त्रीका केही आकांक्षीलाई सहमहामन्त्रीमा राख्न सक्ने विश्वासमा छन्। संस्थापन समूह पद थप्न सकिए विश्वप्रकाश शर्मा, रमेश लेखक, एनपी साउद, रमेश रिजाल, शंकर भण्डारी, सुनिल थापा, गोविन्द भट्टराई लगायतलाई सहमहामन्त्री बनाउने दाउमा छ। यीमध्ये शर्मा र साउदले महामन्त्रीमा दावी गरिरहेका छन्। संस्थापन समूहमा बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की र प्रकाश शरण महत पनि महामन्त्रीका दावेदार छन्। कंग्रेस विधानमा सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 जना सहमहामन्त्री र 1 जना कोषाध्यक्ष।
मनोनित गरी 14 जना पदाधिकारी रहने व्यवस्था छ। केन्द्रीय सदस्यहरू खुलातर्फ 35 जना, विभिन्न समावेशी समूह र पिछडिएको क्षेत्रतर्फ 65 जना र 7 प्रदेशबाट एक एक महिला सहित 21 जना चुनिन्छन्। यसैबीच कंग्रेस नेता जीवन परियारले केन्द्रीय सहमहामन्त्री पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। 14औं महाधिवेशनमा संस्थापन इतर पक्षबाट उहाँले समावेशी दलिततर्फ सहमहामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएको हो। यस्तै आगामी शुक्रबारदेखि हुने कंग्रेसको 14औं महाधिवेशनका लागि प्रचार प्रसार र मञ्च व्यवस्थापनको काम सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा मञ्च स्वागत गेट बनाउन थालिएको छ। पार्टीको प्रचार विभाग प्रमुख एवं प्रवक्ता विश्वप्रकाश शर्माले हिजो झण्डा र ब्यानर टाँगेर प्रचार प्रसार कार्यको प्रारम्भ गर्नुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशनबाट पार्टीको मूल नेतृत्व परिवर्तन हुने बलियो आधार नदेखिए पनि अर्को महाधिवेशनमा भने नयाँ पुस्ताले नेतृत्व हत्याउने आधारहरू प्रशस्त देखिएका छन्। तीमध्येको एक हो महामन्त्री पदमा हाल दावेदारी दिने घोषणा गरेका नेताहरूको प्रतिबद्धता। कंग्रेसमा महामन्त्री पद प्रेसिडेन्ट इन वेटिङ जस्तै हो। अर्को महाधिवेशनमा नेतृत्वमा पुस्तान्तरणका लागि पनि आफ्नो जित आवश्यक भएको महामन्त्रीका दावेदारहरू बताउँछन्।
नेपाली कंग्रेसको महाकुम्भमा यसपटक महामन्त्रीका दावेदारहरूबीच एउटा समानता छ। त्यो हो उनीहरू सबै नेपाल विद्यार्थी संघको नेतृत्व हुँदै कंग्रेस छिरेका हुन्। हालका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र गगन थापा महामन्त्री मात्रै भए। विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, बालकृष्ण खाँड र एनपी सावत नेवी संघको अध्यक्ष भए। पार्टीलाई जीवन्त बनाउनका लागि महामन्त्रीमा उम्मेद्वारी दिएको बताउने डाक्टर प्रकाश शरण महत यसअघि दिएको जिम्मेवारीलाई पूर्ण कार्यान्वयन गर्न सक्ने क्षमता पटक पटक पुष्टि गरेको र हाल सहमहामन्त्री रहेकाले पनि महामन्त्रीमा आफ्नो दावेदारी स्वत हुने डाक्टर महत बताउँछन्।
मसँग ऊर्जा पनि छ, क्षमता पनि छ र एक्सपोजर पनि छ। देश र जनतालाई, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गरेको दृष्टान्त पनि छ। आर्थिक विषयको म विद्यार्थी पनि हुँ र नेपालको आर्थिक सामाजिक रूपान्तरणमा पार्टी कसरी प्रस्तुत हुनुपर्दछ त्यसको पनि म जानकारी राख्दछु र कार्यान्वयन गर्ने एउटा स्पष्ट खाका मसँग छ र पार्टी स्वयंलाई एउटा रूपान्तरण गर्ने, यसलाई गतिशील पार्टी बनाउने, पार्टीभित्र मूल्याङ्कन पद्धतिलाई स्ट्रङ गरेर हरेक पार्टीका नेता कार्यकर्ताहरू जो जनताका जोडिएर काम गरिरहेका छन् उनीहरूलाई चाहिँ मूल्याङ्कन गर्ने र समग्रमा पार्टीलाई चाहिँ एकताबद्ध बनाएर लाने, यो विचार केन्द्रित, संस्था केन्द्रित प्रवृत्ति र त्यसका आधारमा हुने बहस र छलफललाई महत्त्व दिन म स्पष्ट भूमिका निर्वाह गर्न सक्दछु।
तर अघिल्लो पटक पनि महामन्त्रीका प्रत्याशी मात्रै भएका नेता गगन थापा पार्टीको मूल नेतृत्व परिवर्तन नहुँदा राष्ट्रिय राजनीतिमा सकारात्मक सन्देश प्रवाह नहुने भएकाले व्यक्तिको जित वा हारले तात्विक अर्थ नराख्ने तर्क गर्छन्।
म नेपाली कंग्रेसको महामन्त्रीको उम्मेद्वारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु, तर त्यो विषय गौण हो। 14औं महाधिवेशनबाट म जस्तो पार्टीको एउटा कार्यकर्ता महामन्त्री हुने नहुने कुराले अर्थ राख्दैन। यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट काङ्ग्रेसको मूल अनुहार, काङ्ग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छौँ कि सक्दैनौँ, त्यो सबैभन्दा ठुलो प्रश्न। हामी कोही केही नभएर केही हुँदैन, तर काङ्ग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ।
पुस्तान्तरण सहित वैचारिक रूपान्तरणको मुद्दालाई प्राथमिकतामा राखेर महामन्त्रीको दावेदार बनेका प्रदीप पौडेलको भनाई अर्कै छ।
काङ्ग्रेसलाई संस्थागत रूपमा अगाडि बढाउन, यसका भातृ संगठनहरूलाई चुस्त दुरुस्त ढंगले सञ्चालन गर्न, काङ्ग्रेसभित्र विधि व्यवस्थालाई कडाइका साथ लागू गर्न अनि राष्ट्रिय प्राथमिकता निर्धारण गरेर त्यसलाई नेपाली कंग्रेस सरकारमा गएको बेलामा हुबहु कार्यान्वयन गर्नका निम्ति मैले चाहिँ महामन्त्रीमा दाबी गरेको।
पार्टी विचार, सिद्धान्त र संगठनले चल्ने भएकाले यसलाई चलायमान र संगठित बनाउन ऊर्जासँगै विवेक र अनुभव पनि चाहिने तर्क गर्नेहरू पनि छन्। मुलुकको अहिलेको राजनीतिले त्यस्तै सुझबुझपूर्ण नेतृत्वको माग गरेकाले कंग्रेस महामन्त्रीमा पुरानै नेतृत्वको निरन्तरता आवश्यक रहेको तर्क नेता महत गर्छन्।
अहिले नेपालमा एउटा जोड्ने नेतृत्वको आवश्यकता छ भन्ने मलाई लाग्छ। अब कसैसँग ऊर्जा छ तर विवेक र सुझबुझ छैन, काम छैन। त्यसकारण अहिले सुझबुझको अत्यन्त आवश्यकता छ। अत्यन्त संवेदनशील लोकेसनमा हाम्रो देश छ। उत्तरतिर विशाल चीन छ, शक्तिशाली छ, दक्षिणतिर भारत छ, त्यतिकै शक्तिशाली छ। अहिले चाहिँ एउटा युनिफाइङ लिडरसिपको आवश्यकता पर्छ। पार्टीलाई पनि चाहिएको छ, देशलाई पनि चाहिएको छ। त्यस अर्थमा जुन परिवर्तनको कुरा चाहिँ उठिराखेको छ, त्यो परिवर्तनको लागि परिवर्तन भएर चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ आवश्यकताको पूर्ति हुन सक्दैन। अहिले सुझबुझपूर्ण नेतृत्व चाहिएको हुनाले एकपटक फेरि पनि यही नेतृत्वको चाहिँ उच्च नेतृत्वको चाहिँ निरन्तरताको आवश्यकता चाहिँ कार्यकर्ता पंक्तिले चाहिँ महसुस गरेको मलाई लागेको छ।
तर महाधिवेशन लगत्तै मुलुक आम चुनावमा होमिने भएकाले जनताको दैलोमा जाँदा परिवर्तनलाई अंगीकार गर्न नसक्ने शक्तिका रूपमा कंग्रेसले मत माग्न नसक्ने भएकाले मूल नेतृत्व परिवर्तनको मुद्दा सशक्त हुनुपर्ने नेता थापा बताउँछन्।
जम्मा 10 लाख काङ्ग्रेसको क्रियाशील हो, 30 लाख हाम्रो मत छ। काङ्ग्रेस एक्लै पहिलो पार्टी बन्नको लागि कम्तीमा पनि 45 लाख मत चाहिन्छ। पहिला पाएको मतभन्दा 15 लाख मत त बढाउनु पर्नेछ। 10 लाख मान्छे त क्रियाशील हो, झोला बोकाउला, झन्डा उठाउला। बाँकी रहेका 20 लाख मान्छे हामीले भन्न साथ झोला बोक्नका निम्ति बाध्य छैनन्। तिनले विश्वास गर्नुपर्छ, तिनले भरोसा गर्नुपर्छ। त्यसका लागि यो अधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्छ।
भातृ संगठन नेविसंघको नेतृत्वसँगै कंग्रेस केन्द्रीय समितिमा पनि अनुभवी प्रदीप पौडेल पुस्तान्तरणको मुद्दाले मात्रै राजनीतिमा युवालाई स्थापित नगर्ने भएकाले राजनीतिक रूपान्तरण आवश्यक ठान्छन्।
को व्यक्ति नेतृत्वमा आउँदा के के विषय उठाएर आयो, कस्ता प्रतिबद्धताहरू जाहेर गरेर आयो, पार्टीलाई कुन दिशातिर लाने गरी आयो भन्ने कुरा पनि प्रश्न हुनुपर्छ। त्यसैले पुस्तान्तरण सँगसँगै वैचारिक रूपान्तरणको पक्षमा पनि ठोस ढङ्गले पहल गर्ने गरी अगाडि बढ्नुपर्छ।
कंग्रेसमा महामन्त्री सभापति पछिकै सबैभन्दा शक्तिशाली पद हो। संशोधित विधान अनुसार यसपटक महामन्त्रीमा दुईजना निर्वाचित भएर आउनेछन्। दुई पदमा ऊर्जावान र अनुभवीको सम्मिश्रण हुन्छ या एकै समूहको प्रतिनिधित्व रहन्छ। त्यसका लागि त महाधिवेशनको अन्तिम नतिजा नै कुर्नुपर्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल बार एसोसिएसनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउन विपक्षी दलको तर्फबाट सहयोग गर्न आग्रह गरेको छ। जबराको राजीनामा माग गर्दै आएको बारका पदाधिकारी र सल्लाहकार सहितको टोलीले महाअभियोगका लागि दलहरू तयार हुनुपर्ने धारणा विपक्षी दलका नेता समक्ष राखेको हो। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले दलहरूको सहमति बेगर प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग लगाउन नसकिने बताउनुभयो।
बारले राजीनामासम्म माग्ने हो, महाभियोग लगाउने कुरा त दलहरूले दलबाट हुने हो। त्यस कारणले गर्दाखेरि हामीले अन्य दलहरू जसरी नेकपा एमालेको संसदीय दल कार्यालयमा हामीले बुझायौँ, त्यस्तै नै अरू दलहरू कार्यालयहरूमा पनि हामीले बुझाएका छौँ। अरू जेसुकै होस्, आफू चाहिँ न्यायपालिकाको प्रधान न्यायाधीशको हैसियतमा टाँसिरहनु पर्ने त्यो खालको जो गरिराख्नु भएको छ, त्यहाँको स्थिति हेर्दा, संविधान अनुसारको स्थिति हेर्दाखेरि सबै दलहरूको सहयोग बेगर उहाँलाई हटाउन सकिने संवैधानिक प्रावधान रहन्छ।
यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबराको विषयमा संसदीय समितिहरूमा छलफल हुनुपर्ने पक्षमा आफूहरू रहेको बताउनुभयो।
अब यही प्रधान न्यायाधीशलाई तिमीहरू देउता ईश्वर जस्तै मान भन्ने सबै राजनीतिक दलहरूको चाहिँ के भनेदेखि आदेश हुन्छ भने पनि हामीहरू मान्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण उहाँ सत्य हुनुहुन्छ कि असत्य हुनुहुन्छ भन्ने कुरा एउटा समितिहरूमा त छलफल चल्न सक्दछ नि, त्यो समितिमा छलफल चलाइयोस्। त्योभन्दा अरू यहाँहरूको चाहिँ के भनेदेखि संविधानले दिएको त्यसकारण सम्प्रभु सत्ता हामीहरू प्रयोग गर्न आएका हौँ।
बारले विभिन्न दलका नेताहरूसँग भेटेर न्यायपालिकामा देखिएको गतिरोधबारे धारणा बनाउन आग्रह गर्दै आएको छ। सोही क्रममा बारले हिजो एमाले नेतृत्वलाई भेटेको हो। एमाले अध्यक्ष ओलीले भने महाअभियोग दर्ता नै हुन नसक्ने जवाफ कानून व्यवसायीलाई दिनुभएको थियो।
सरकारले मङ्सिर 28 का लागि संसद अधिवेशन बोलाए लगत्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको 500 मिलियन अमेरिकी डलर अनुदान सम्बन्धी सम्झौतालाई लिएर बहस चुलिएको छ। सत्तारूढ दलहरूबीच मतैक्य नदेखे पनि एमसीसी सम्झौता अनुमोदन प्रक्रिया अघि बढाउनै संसद अधिवेशन बोलाइएको अनुमान सांसदहरूले नै गरेका छन्। एमसीसीको मुख्यालय अमेरिकाको वासिङटन डिसीमा बोर्ड बैठक बोलाएकै दिन नेपालमा संसद अधिवेशन डाकिएको हो। नेपाल भ्रमणको दौरान गत महिना अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले बोर्ड बैठकमा नेपालको एमसीसी सम्झौताका विषयमा छलफल हुने र त्यसअघि नेपालले यस विषयमा निर्णय गरिदिए हुने उल्लेख गर्नुभएको छ। उहाँले एमसीसी सम्झौता नेपालका हितमा रहेको उल्लेख गर्दै संसदमा छलफल गर्नु उचित हुने सुझाव दिनुभएको थियो। कंग्रेसकी सचेतक पुष्पा भूषालले आगामी संसद अधिवेशनमा एमसीसी सम्झौता अघि बढ्न सक्ने बताउनुभयो। उहाँले भन्नुभयो, एमसीसीका बारेमा नभएका कुरा बाहिर आएका छन्। सम्झौता संसदबाट अनुमोदन नभए भोलि आउने समस्या भोग्नुपर्ने हुन्छ, तर सम्झौताका सम्बन्धमा सत्तारूढ र प्रतिपक्ष दलहरूसँग छलफल गरेर अघि बढ्नुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने पटक पटक उद्घोष गर्दै आउनुभएको छ। तर सत्ता गठबन्धनमा सहमति नजुट्दा देउवाले एमसीसी सम्झौतालाई अघि बढाउन सक्नु भएको छैन। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी सम्झौतालाई लिएर पार्टीभित्र उच्च तहमा छलफल गरिरहनु भएको छ। तर नेताहरूले केही विषयमा संशोधन नभएसम्म सम्झौता अनुमोदन गर्न नहुने अडान राखिरहेका छन्। प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता अनुमोदन गर्ने सम्बन्धमा पटक पटक बोल्दै आए पनि सत्तारूढ दलबीच र प्रतिपक्ष एमाले लगायत दलसँग औपचारिक रूपमा कुनै पनि छलफल चलाउनु भएको छैन।
काठमाडौँ विश्वविद्यालय केयुबाट सम्बन्धन लिएका निजी मेडिकल कलेजहरूले भर्नाको मौका छोपेर विद्यार्थीसँग 2 लाखदेखि 18 लाख रुपियाँसम्म अतिरिक्त शुल्क उठाउन थालेका छन्। अभिभावकका अनुसार विराटनगरको नोबेल मेडिकल कलेजले सबैभन्दा बढी 18 लाख रुपियाँ थप शुल्क मागिरहेको छ। कलेजहरूले अतिरिक्त शुल्क असुलेको विषयमा चिकित्सा शिक्षा आयोगमै उजुरी परेका छन्। मेडिकल कलेजहरूले होस्टल बस्न बाध्यकारी नियम बनाएर खाना र बस्ने व्यवस्थाका नाममा चर्को शुल्क असुलेको अभिभावकले गुनासो गरेका हुन्। होस्टल बस्ने नबस्ने विद्यार्थीको स्वइच्छा हो। शिक्षण शुल्क बापत पहिलो किस्ताको रकम विश्वविद्यालयको खातामा जम्मा गरेर कलेजको सम्पर्कमा जाँदा अन्य शीर्षकमा रकम मागिएको अभिभावक र विद्यार्थीको भनाइ छ। अतिरिक्त शुल्क नबुझाउने विद्यार्थीलाई मेडिकल कलेजहरूले पठन पाठनमा रोक समेत लगाउने गरेका छन्। नोबेल मेडिकल कलेजले इन्टर्नसिप सहित 5 वर्ष होस्टेल र खाना खर्च समेत जोडेर शैक्षिक सत्रको सुरुमै एकमुष्ट रकम मागेको एक अभिभावकले बताए। नोबेलका सञ्चालक सुनिल शर्मा हुन्। शर्माले सेयर किनेको काठमाडौँ स्थित काठमाडौँ मेडिकल कलेज केएमसीले पनि विद्यार्थीबाट अतिरिक्त शुल्क उठाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
एकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। केही दिन यता अमेरिकी डलरको विनिमय दर निरन्तर बढ्दो क्रममा छ। विश्व बजारमा डलरको माग बढेसँगै त्यसको भाउ पनि बढ्न थालेको बताइएको छ। नेपालमा बुधबारका लागि राष्ट्र बैंकले एक अमेरिकी डलरको बिक्री दर 121 रुपैयाँ 1 पैसा तोकेको छ। यो गत असोज 27 यताकै उच्च हो। गत असोज 27मा एक अमेरिकी डलरको विनिमय दर 121 रुपैयाँ 12 पैसा थियो। त्यसपछि डलरको भाउ केही घटेको थियो। गत कार्तिक 25मा एक अमेरिकी डलरको भाउ 118 रुपैयाँ 73 पैसा कायम भएको थियो। त्यसयता भने डलरको भाउ लगातार उकालो लागिरहेको छ। खास गरी कोभिडको पहिलो लहरपछि अमेरिकी अर्थतन्त्रमा अनपेक्षित रूपमा सुधार देखिएको त्यहाँको बृहत अर्थशास्त्र सम्बन्धी तथ्याङ्कले देखाएका छन्। यही कारण विश्व बजारमा डलरको माग बढेको जानकारहरू बताउँछन्। विश्व बजारका कारण भन्दा पनि भारतीय मुद्रा कमजोर भएकाले नेपाली मुद्राको भाउ पनि अवमूल्यन भएको हो।
स्थानीय तह र प्रदेश सरकारले बजेट छुट्याउँदा समेत कञ्चनपुर जिल्लाको विमानस्थल निर्माण सुरु हुन सकेको छैन। नागरिक उड्डयन प्राधिकरणको वार्षिक बजेट स्वीकृत नभएको भन्दै निर्माण कम्पनीसँग सम्झौता गर्न सकेको छैन। विमानस्थल विस्तारसँगै कालोपत्र गरेर पक्की निर्माणका लागि भीमदत्त नगरपालिका र दोधरा चाँदनी नगरपालिकाले 4 करोड 12 लाख र सुदूरपश्चिम प्रदेश सरकारले 8 करोड 75 लाख गरी 12 करोड 87 लाख प्राधिकरणलाई पठाइसकेका छन्। तर प्राधिकरणले वार्षिक बजेट स्वीकृत हुन नसक्दा सम्झौता नभएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी हस्तक्षेप विरुद्ध युक्रेनलाई सहयोग गर्ने अमेरिकाले स्पष्ट पारेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भिडियो वार्ताका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनी सीमामा तैनात सेनाका सन्दर्भमा चासो व्यक्त गर्नुभएको थियो। यद्यपि रुसी राष्ट्रपति पुटिनले भने युक्रेनमाथि आक्रमण गर्ने कुनै योजना नरहेको बताउनु भएको छ। भिडियो वार्ताका क्रममा राष्ट्रपति पुटिनले युक्रेनले उक्साएको आरोप लगाउनु भएको थियो। युक्रेनले पूर्वतर्फ नेटोको विस्तार र सीमा क्षेत्रमा अत्याधुनिक हतियार प्रदर्शन गरेको रुसको आरोप छ। दुई राष्ट्रपति बीच अत्यन्त सुरक्षित भिडियो लिङ्क मार्फत कुराकानी भएको थियो। सो भिडियो लिङ्क पहिलो पटक प्रयोगमा ल्याइएको रुसी समाचार एजेन्सीलाई तासलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब एउटा खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलमा भएको पछिल्लो खेलमा लिभरपुल पीएसजी एथलेटिको मड्रिड अजाक्स विजयी भएका छन्। गैराती भएको खेलमा लिभरपुलले एसी मिलानमाथि 2-1 गोल अन्तरको जित निकालेको हो। लिभरपुलका लागि मोहम्मद सलाह र डिबोग ओरिजीले 2 गोल गरे। एसी मिलानका लागि ताकुमी मिनामिनोले सुरुवाती अग्रता दिलाए पनि लिभरपुलले जवाफी 2 गोल गर्न सफल हुँदा जित उसको पक्षमा परेको हो। उता पीएसजीले क्लब ब्रुगलाई 4-1 गोल अन्तरले हराएको छ। पीएसजीका लागि किलियन एम्बाप्पे र लियोनल मेसीले समान 2 गोल गरे। यसैगरी एथलेटिको मड्रिडले एएफसी पोर्तोलाई 3-1 गोल अन्तरले हराएको छ। अजाक्सले स्पोर्टिङ सिपीलाई 4-2 गोल अन्तरले पराजित गरेको छ। यसैगरी म्यान्चेस्टर सिटी आरबी लाइप्जिगसँग 2-1 गोल अन्तरले पराजित भएको छ। रियल मड्रिडले इन्टर मिलानमाथि 2-0को जित निकालेको छ। साख्तर दोनेक्सले सेरिफ तिरास्पोलसँग 1-1 को बराबरी गर्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभरका अधिकांश स्थानमा आज सामान्य रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेला अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापमान आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौ। नमस्कार।